सुकुमवासी व्यवस्थापनको बालेन शैली, सहरी न्यायको उदय कि मानवीय संवेदनाको अवसान?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
काठमाडौँका नदी किनारमा यति बेला दुईटा सत्यबीच भीषण टकराव चलिरहेको छ। एउटा सत्य जसले डोजरको गर्जनमा कानुनको शासन र सहरी सभ्यताको पुनर्जन्म देख्छ। अर्को सत्य जसले ढल्दै गरेका झुपडी र उडिरहेको धुलोमा आफ्नो दशकौँदेखिको पसिना, थातथलो र बाँच्ने आधार खरानी भएको देख्छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निर्मम देखिने यो कार्यशैलीले नेपालको सहरी व्यवस्थापनलाई एउटा यस्तो मोडमा उभ्याइदिएको छ जहाँ सहर कसको हो भन्ने प्रश्न केवल एउटा बहस मात्र रहेन, यो त सामाजिक न्याय र कानुनी कठोरता बीचको एउटा ठुलो राष्ट्रिय परीक्षा बनेको छ। गरिबको उठीबास लगाएर सहर सुन्दर बनाउने यो बालेन शैली सहरी न्यायको पुनर्स्थापना हो या एउटा नयाँ मानवीय सङ्कटको बीजारोपण? यसैको फेहरिस्त हो यो एक्सप्लेनर। कानुनको शासन र rule of law in space. सहरी व्यवस्थापनको एउटा आधारभूत सिद्धान्त छ, rule of law in space, अर्थात् सहरको प्रत्येक इन्च भूभाग कानुनी मापदण्ड र योजनाबद्ध भू उपयोग नीति अन्तर्गत निर्देशित हुनुपर्छ। हेनरी लेफेब्रेको राइट टु the city, सहरमाथिको अधिकारको अवधारणाले नागरिकको पहुँचलाई जोड दिन्छ, तर यो अधिकारले सार्वजनिक जग्गाको अनियन्त्रित अतिक्रमणलाई वैधता दिँदैन। नदी किनार, खुला क्षेत्र र सार्वजनिक जग्गा साझा सम्पत्ति हुन्। जब यी क्षेत्रहरू अतिक्रमणमा पर्छन् तब सिङ्गो सहरको वातावरणीय सन्तुलन बिग्रिन्छ। बाढी आउँदा डुबान हुने, नदी प्रदूषित हुने र आपतकालीन सेवाका लागि बाटो नहुने जस्ता समस्याको जरो यही अव्यवस्थित बसोबास हो। त्यसैले बालेन नेतृत्वले चालेको कदमलाई केवल विस्थापनका रूपमा मात्र नभई सार्वजनिक अधिकारको पुनर्स्थापनाका रूपमा बुझ्नुपर्ने तर्क विकासवादीहरूको छ। गरिबी आफैमा एउटा समस्या हो, तर यसले कानुनी उल्लङ्घनलाई सधैँभरि वैध बनाइराख्न सक्दैन भन्ने मान्यतामा यो शैली अडिग देखिन्छ। ऐतिहासिक वञ्चितीकरण, सुकुम्बासी हुनु रहरकी बाध्यता। यस बहसको अर्को पाटो अझ गहिरो र कारुणिक छ। सुकुम्बासी समस्या रातारात सिर्जना भएको होइन। यो नेपालको ऐतिहासिक भूमिनीति, असमान वितरण र सीमान्तकृत समुदायमाथिको वञ्चितीकरणको उपज हो। वर्षौंदेखि राज्यको पहुँचमा रहेका सम्भ्रान्त वर्गले वीरता र जागिरका नाममा जग्गा कब्जा गरिरहँदा वास्तविक श्रमजीवीहरू भूमिहीन बने। बाढी पहिरो, द्वन्द्व र गाउँमा रोजगारीको अभावले मानिसहरू सहर पसे। सहरलाई तिनै सुकुम्बासीहरूको सस्तो श्रम चाहियो, जसले सहरको फोहोर उठाए, ढल सफा गरे र अग्ला भवन बनाए। तर तिनै श्रमिकलाई सहरले अतिक्रमणकारी देख्यो। यो वर्गले राज्यसँग आज एउटा गम्भीर प्रश्न सोधिरहेको छ। माफियाले कब्जा गरेका ललिता निवास र बाँसबारीका जग्गामा नचल्ने डोजर हाम्रा झुपडीमा मात्रै किन चल्छन्? जबसम्म राज्यले सानालाई ऐन र ठुलालाई चैनको नीति त्याग्दैन तबसम्म सुकुम्बासी समस्याको न्यायोचित हल निस्कन कठिन छ। जोखिम व्यवस्थापन र सार्वजनिक स्वास्थ्यको कोण। संयुक्त राष्ट्रसङ्घको सेन्डाई फ्रेमवर्कले विपद जोखिम न्यूनीकरणका लागि जोखिम सुनिश्चित भू उपयोगलाई प्राथमिकता दिएको छ। काठमाडौँका नदी किनारमा बस्नु भनेको मृत्युसँग सम्झौता गर्नु जस्तै हो। वर्षेनी आउने बाढी र डुबानले सबैभन्दा बढी क्षति तिनै बस्तीहरूमा पुर्याउँछ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा फोहोर र अव्यवस्थित बस्तीहरू सङ्क्रामक रोगको अखडा बन्छन्। यस्तो अवस्थामा राज्यले ती बस्ती हटाउन खोज्नुलाई मानवतावादी दृष्टिकोणले पनि हेर्न सकिन्छ, उनीहरूलाई जोखिमपूर्ण जीवनबाट मुक्त गराउने प्रयासका रूपमा। तर यो तर्क तबसम्म मात्र पूर्ण हुन्छ जब उनीहरूलाई अर्को सुरक्षित ठाउँको सुनिश्चितता गरिन्छ। राज्यले विकल्प नदिई बस्ती हटाउनु भनेको एउटा जोखिमबाट निकालेर अर्को अनिश्चिततामा धकेल्नु मात्र हो। अन्तर्राष्ट्रिय अभ्यास, विस्थापन कि व्यवस्थापन। विश्वका धेरै सहरहरूले यस्तो सङ्कट भोगेका छन्। सन् 1960 र 70को दशकमा सिङ्गापुरले व्यापक स्लम क्लियरेन्स अभियान चलायो, तर उसले केवल घर भत्काएन, एसडिपी हाउसिङ मार्फत सस्तो र व्यवस्थित आवासको व्यवस्थापन पनि गर्यो। सियोलमा चेओङचेओन सिस्टम पुनर्स्थापन गर्दा हजारौँ संरचना हटाइए, तर त्यहाँको नदी पुनर्जीवित भएपछि आज सिङ्गो सहरको मुहार फेरिएको छ। भारतको मुम्बईमा स्लम रिडेभलपमेन्ट कार्यक्रमले पनि यही सन्तुलन खोज्ने प्रयास गरेको छ। यी उदाहरणले के सिकाउँछन् भने समस्याको समाधान हटाउनु मात्र होइन, पुनर्वास गराउनु पनि हो। बालेन शैलीले विस्थापनमा त सफलता पाउला, तर व्यवस्थापनमा चुक्ने हो भने विस्थापितहरू फेरि अर्को किनारमा नयाँ सुकुम्बासी बस्ती बसाल्न बाध्य हुनेछन्। मधेसमा पनि सुरु भयो डोजर अभियान। सार्वजनिक जग्गा अतिक्रमणको समस्या काठमाडौँमा मात्र सीमित छैन। हालै पर्साको सखुवा प्रसौनीमा गुठीका 5 बिघा जग्गामा रहेका 380 घरटहरा हटाइएको छ। मध्य प्रदेशका गृहमन्त्री फरिया महतो र स्थानीय तहको समन्वयमा भएको यो कार्यले के देखाउँछ भने सार्वजनिक सम्पत्ति फिर्ता लिने लहर अब देशभरि फैलिँदैछ। तर यहाँ पनि प्रश्न उही छ, ती 380 परिवार अब कहाँ जालान्? के राज्यले उनीहरूका लागि विकल्प सोचेको छ त? कि राज्यको सफलता केवल घर भत्काउनुमा मात्र सीमित छ? समाधानको बाटो, वैज्ञानिक पहिचान र एकीकृत आवास। सुकुम्बासी समस्याको समाधान डोजर मात्र हुन सक्दैन। यसका लागि निम्न कदमहरू अपरिहार्य छन्। वास्तविक सुकुम्बासीको पहिचान। प्रविधिको प्रयोग गरी डिजिटल भू अभिलेख र राष्ट्रिय परिचय पत्रका आधारमा वास्तविक सुकुम्बासी र हुकुमवासी, अन्यत्र जग्गा भएर पनि अतिक्रमण गर्नेहरू बीचको भिन्नता छुट्याउनुपर्छ। सम्मानजनक पुनर्वास। वास्तविक भूमिहीनका लागि सहरको परिधिभित्र वा उपयुक्त स्थानमा इन्टिग्रेटेड हाउसिङ, एकीकृत आवास निर्माण गर्नुपर्छ। नेपालको संविधान 2072को धारा 37ले हरेक नागरिकलाई उपयुक्त आवासको हक दिएको छ, जसलाई राज्यले बिर्सनु हुँदैन। संवैधानिक दायित्वको पालना। धारा 51ले भूमिहीन, दलित तथा सुकुम्बासीलाई एक पटकका लागि जमिन उपलब्ध गराउने व्यवस्था गरेको छ। उठीबास गर्नुअघि राज्यले यो संवैधानिक दायित्व निर्वाह गर्नैपर्छ। राजनैतिक इमान्दारिता। सुकुम्बासीलाई दशकौँदेखि भोट ब्याङ्क मात्र बनाउने राजनैतिक दलहरूले अब यसलाई सस्तो राजनैतिक हतियार बनाउन छाड्नुपर्छ। बालेन शाहको नेतृत्वमा अघि बढेको यो अभियानले काठमाडौँलाई सुन्दर र कानुनी रूपमा सबल बनाउने एउटा कठोर तर आवश्यक बाटो त कोरेको छ। तर यो बाटो तब मात्र न्यायपूर्ण हुनेछ जब यसले गरिबको ओत खोज्दा विकल्पको ढोका पनि खोल्नेछ। सहर केवल ढुङ्गा र सिमेन्टको थुप्रो होइन, यो त मानिसहरूको सपना, श्रम र अपनत्वको सङ्गालो पनि हो। समग्रमा गरिबीले कानुन मिच्ने लाइसेन्स दिँदैन, यो सत्य हो। तर गरिबलाई मानवीय न्यायको परिधिभन्दा बाहिर राखेर गरिएको सहरको सौन्दर्यकरणले दीर्घकालीन शान्ति र स्थिरता दिन सक्दैन। सरकार र महानगरले अब डोजरको गतिसँगै पुनर्वासको योजनालाई पनि उत्तिकै प्राथमिकताका साथ अघि बढाउनुपर्छ। काठमाडौँलाई सबैका लागि बस्न योग्य सहर बनाउने चुनौती नै आजको सहरी न्यायको मुख्य कसी हो।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।